ट्याक्क बुढीको हात समातेर चाहिँ तरुनीको हात समातेर गइयो गरेर लभर त लभको त्यहाँ पछाडिबाट त पुरा दाइ यस्तै गर्दै आएको रहेछ, थाहै भएन। अझ हामी त दुगुडिया थियौँ नि होइन, दुगुर्न त फेरि म फेरि मान्छे होच दुगुडो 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 उहीँको उहीँ के होइन, जति दुगुडो दुगुडो उहीँको उहीँ आउनुहुन्छ। दिनुहोस् बाबु तैँले, नै दिन्न अङ्कल मैले भन्छु होइन। टेबल हेर्नुहोस्, अब टेबल पुछ्दाखेरि अब मभन्दा ठुलाखेरि टेबल अग्लो छ होइन, केही गर्ने लागेकै थिएन कि म त्यति बेला होइन।
अग्लो छ,
अब टेबलमाथि चढ्नु पऱ्यो, कुर्सीमाथि कुर्सी लगाउने, कुर्सीमाथि म बस्ने, अनि टेबलमाथि गएर मजाले झन् लाग्यो म बसेर। त सुई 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 माथि फाल्दै माथि फाल्दै गरेँ, किनकि त्यो भनेको अब यहाँ सिकेको थिएँ, तिनी मान्दा त सकेँ। अनि कुकर देखेँ, यत्र यत्र कुकर छन्, त्यो भण्डार तिनी ठुला ठुला कि तिनलाई देख्दाखेरि म चाहिँ एकचोटि त रिङ्गटा लगाइहाल्यो कि। अब त्यो सानो सानो भाँडा त ठिक छ मात्रै, त्यत्र तिनी मभन्दा ठुलो क्यारे मान्ने मजाले भित्र पसेँ, अनि साबुन र ऊ चाहिँ भित्रै पसेँ।
भाँडाको भित्रै बस्नुभयो।
अहिले त यत्रो छु भनेपछि आजभन्दा 10 वर्ष अगाडि म कत्रो हुँदा होला होइन, सानै हुँदा होला। तँ फेरि कुकै हेल्पर कैसे होता है बहादुर, वो उठा के चाहिँ फ्याँक दूंगा, उठा के मैं फेंक दूंगा, वो चाहिँ ऐसे करके थापेगा, मैं ऐसे करके डालूंगा, और उसके बाद ऐसे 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 कुक करेगा, मैं चाहिँ ऐसे ऐसे करके नाचूंगा भनौँ। मैले भने ये भी नहीं हो। अनि उहाँहरूले चाहिँ यो यत्रै होला कि यसको 5-6 वर्षको भयो होला कि उमेर पुग्यो होला कि हल्का थुतुन हो त यसको चाहिँ छिप्पिया छिप्पल छिप्पल जस्तो छ होइन। पुरा रिस उठ्यो फायरमा, त्यसको घरै जान्छु, त्यसलाई हुइँ कुट्छु, त्यसलाई त्यहाँबाट ल्याएरै आउँछु, बरु त्यो 100 ठाउँ गएकी होस् मलाई मतलब होइन, मलाई चाहिँ त्यही चाहियो भनेर बिजो गर्न थालेँ।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लामा रहेर आज तपाईँहरूसमक्ष हामी निकै नै फरक र निकै नै विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। पछिल्लो समय सामाजिक सञ्जाल टिकटकसँगै चाहिँ फेसबुक लगायत युट्युबमा निकै भाइरल बन्नुभएको एकजना हेर्दा सानो भाइ जस्तो देखिने तर उमेरले 35 वर्ष पुगिसक्नु भएको एकजना व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। उहाँसँग आज निकै रमाइलो कुराकानी सँगै अन्य विषयवस्तुमा रहेर कुराकानी तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछौँ। उहाँले विशेषतः अर्ग्यानिक गफ गरेर सँगै चाहिँ रमाइलो गरेर यति बेला सबैको मन जित्दै आउनु भएको छ। त्यसैले आज हामी उहाँलाई भेट्नका लागि आएछौँ। यति बेला मेरो छेउमा हुनुहुन्छ पछिल्लो समय निकै चर्चामा रहनु भएको र भाइरल बन्नु भएको 35 वर्षको गिरबहादुर जीसी हुनुहुन्छ।
हजुर
म उहाँसँग जोडिन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर आरामै।
दर्शकहरूले यति बेला तपाईँलाई धेरै खोजिराख्नु भएको छ, तपाईँ निकै भाइरल बन्नुभयो, धेरै चर्चामा आउनुभयो, सबैजनाले एकदम मन पराउनु भयो तपाईँले गर्नुभएको गफ, तपाईँले गर्नुभएको कुराकानी, सबै कुराहरू एकदम र मान्छे पनि एकदम सबैले मन पराउनु भयो।
हजुर हजुर। अब के भनौँ,
भन्नु न के भन्नुहुन्छ?
अब सबैहरूले अब मन पराउनु भएको छ कि होइन, अब मन पराउँदै जानु भएको छ होइन, मलाई पनि खुसी लागिरहेको छ होइन।
हजुर हजुर
अब योभन्दा पहिला अब केही पनि थाहा थिएन होइन, यही डाँडा काँडा मात्रै यही सीमित थिएँ म होइन।
हजुर
अहिले दुनियाँभरमा गएँ होइन, त्यसैले मलाई खुसी लागिरहेको छ।
हजुर, खुसी लागेको छ।
हजुर।
आज हामी तपाईँलाई भेट्न आयौँ, हामीले तपाईँलाई भेट्न पनि पायौँ, तपाईँसँग भेट पनि भयो, हामीलाई पनि खुसी लाग्यो। अब दर्शकहरूलाई चाहिँ मैले नाम चाहिँ भन्दै सकेको छु तपाईँको, फेरि तपाईँकै मुखबाट तपाईँको परिचय सुनौँ।
मेरो नाम गिरबहादुर जीसी हो, झिमरुक गाउँपालिका 4 को बस्छु म होइन।
हजुर हजुर
हजुरहरू दर्शकहरूलाई सबैलाईको चाहिँ मेरो नमस्ते होइन।
हजुर
अब मैले फेरि अब त्यति ज्यादा जानेको त मान्छे होइन होइन।
हजुर,
अब सानैदेखि अब भाँडा माझ्ने होटलतिर अब दुनियाँको दुःख गरेर पछि चाहिँ अब दुःख पाइसकेपछि यता दाइले आएर जागिर लगाइदिनु भयो, त्यहाँबाट यहीँमा आएछु। अहिले फेरि कस्तो छ भने चाहिँ रमाइलो चाहिँ बढी भइरहेको छ कि।
के के कुरा रमाइलो भएछ?
अब रमाइलो कस्तो छ भने अब म पहिला अब खालि फेसबुक मात्रै झुन्डिरहन्थेँ, नपढे पनि अब तिनी टिकटकहरू चलाउने मेरो चाहिँ त्यही आदत बसिरहेको थियो।
हजुर हजुर
एक दुईवटा त हालिरहेको थिएँ मैले पनि होइन।
हजुर
अब एउटा हाल्दाखेरि लगभग कति आएको थियो लाइक त मैले हेर्न सकेन होइन।
हजुर,
पुरै क्या त्यो डनेमा डन डन भन्ने बित्तिकै आउँछ नि, त्यो चाहिँ अलिकति एक्टिङ गरेको थिएँ। अनि एक्टिङ गर्दा गर्दै अब एउटा सर्ट थियो भर्खर नयाँ किनेको, त्यो पनि च्यात्थ्यो होइन, किनकि बढी भयो क्या त्यो।
टिकटक बनाउँदाखेरि च्यातियो।
हजुर हजुर।
हजुर, ठ्याक्कै त्यो गरिदिनु न यहाँ अहिले, सर्ट चाहिँ नच्यात्नुहोस् है फेरि।
के अरे अब एउटा तूने बिगारा मैंने बिगारा त फ्यात्त पाऱ्यो होइन। अहिले फेरि यो पनि गयो भने फेरि अर्को होला होइन।
हजुर
त्यसैले चाहिँ यस्तो धडमधुडुम गयो होइन।
हजुर।
यो सब त बटन त गयो, अनि बटन गइसकेपछि यो र यो भागबाट पुरै च्यात्यो कि। अहिले फेरि यो फेरि आफू फुस्किन्छ क्या फेरि, त्यसै भइरहेको छ होइन। अहिले
ए भनेपछि त्यो टिकटक बनाएपछि चाहिँ तपाईँको धेरैजनाले हेर्नुभयो।
धेरैजनाले हेर्नुभयो होला सायद, मैले त हेर्न सकेन के कस्तो भने चाहिँ एक दुईवटा बनाएको थिएँ।
हजुर हजुर हजुर।
अनि एउटा सिरियल जस्तो पनि गराएको थियौँ मैले र मेरो प्रकाश दाई छोरो प्रज्वल जीसी भन्ने छ, त्यो लिएर मैले एउटा बनाएको थिएँ, भिडियो पनि बनाएको थियौँ।
ए हजुर हजुर हजुर।
उसले चाहिँ मलाई उल्लु बनाउनु खोज्ने, अनि म फेरि रक्सी खाएर लुडुङ लुडुङ गर्ने, त्यसमा चाहिँ हामीले पनि त्यस्तो गरेका थियौँ।
रक्सी खाएको लुरुङ लुरुङ एक्टिङ गर्नुभयो, कहिले छ कि छैन त्यसरी खाएर साँच्चीकै लुरुङ लुरुङ गरेर?
नै त्यस्तो छैन, लुरुङ लुरुङ त गरेको छैन। कहिलेकाहीँ अब पहिला पहिला खान्थेँ, अहिले मैले अफिसमा कर्मचारी भइसकेपछि मैले त खान छोडेँ होइन। पहिला पहिला लुरुङ लुरुङ त जस्तै म गर्थेँ नि एक्टिङमा, जस्तै म गर्छु त्यस्तै चाहिँ गरेँ होला सायद।
ए त्यस्तो रमाइलो छ कुनै त्यस्तो तपाईँले त्यस्तो गर्नुभएको कहीँ गएर?
गरेको छु, त्यस्तो चाहिँ भइरहेको छ। किनकि त्यो जस्तै मैले त्यो गरेको छु नि, त्यो अर्को दिन त्यो मेरो सोचमा भइहाल्छ, त्यसैले त्यो गर्न सक्छु र गर्नु पनि सक्छु।
ए कहीँ कतै गएर ट्याङ टल्ली भएर लडेको त्यस्तो कहीँ कतै गाली खाएको त्यस्तो छ कि छैन पहिला?
हजुर नै त्यस्तो छैन।
त्यस्तो छैन।
अब त्यो हुन्थ्यो भने त फेरि यहाँ त पुरै दाजुभाइहरू हुनुहुन्छ होइन, अलिकति डर पनि लाग्छ दाजुभाइहरूलाई।
ए फेरि घुमाइ फिराइ दिइहाल्ला नि भन्ने हुन्छ है।
हजुर उहाँहरूले फेरि अब ल आज यो ठिक ठाउँमा छैन, यो पल्टी त हिँड्यो, अब यो बेकार भयो भन्ने हुन्छ। त्योभन्दा अब दाजुभाइ आउनु थाल्यो भने हजुरको चाहिँ पुरा स्टोप बाई स्टोप हुन्छ अरे होइन, डर हुन्छ नि। त्यसैले अब त्यो उठेर गर्ने भने त्यो म गरिदिन्छु होइन।
ओके हुन्छ। अब हेर्दाखेरि तपाईँ सानो देखिनुहुन्छ, एकदम सानो बच्चा, 12-13 वर्षको हो कि भन्ने टाइपको फिल हुन्छ क्या, झट्टै हेर्दा त्यस्तो लाग्छ।
हजुर यस्तो म अहिले 35मा लाग्न सुरु भएको छ भनौँ अब।
ठ्याक्कै तपाईँको उमेर कति भन्नु त? 35 वर्षको हुनुभयो अब।
हजुर अनि त्यो गर्दाखेरि अब अर्कै रोमान्टिक आउँछ कि, त्यहाँबाट कहिलेकाहीँ के गरिन्छ, कहिलेकाहीँ कस्तो तरिकाको चाहिँ गरिन्छ भने अब कहिलेकाहीँ अब आज तालिम छ होइन, तालिममा मैले त्यस्तै रमाइलो गर्छु कि।
हजुर। के चाहिँ गर्नुहुन्छ खास?
अब सबैहरू अब बुढी आमादेखि लिएर भाइ दिदीहरूसम्म छन् होइन, यहाँ छ, यहाँ अहिले ऐसा उपट्याङ गरिरहेको थिएँ उहाँहरूसित। हजुरहरूले अब यता बुढी आई बोलाउन आयो, मेरो बुढी आमाको आउनको कारणले म चाहिँ आएँ नै भने त्यति हँसाउन थालेको थिएँ। किनकि अब तालिम दिन्छौँ हामीले होइन, तालिम दिने बेलामा टेन्सन बढी हुन्छ नि तालिमवालालाई, त्यसैले मैले हँसाउनु सुरु गर्छु होइन। या आमा, मैले भन्छु होइन, या आमा तपाईँ किन लुरुङ लुरुङ गर्नुभएछ, हल्का बुढो हुनुभएछ क्या हो भने, अब फेरि तिमी स्टार्ट भयो भनेर भन्नुहुन्छ होइन।
हामीलाई हँसाइदिनु न त ल।
त्यहाँदेखि ए बहिनी खै तिमीहरू हिँडेको हिँड्दैन, तिमीहरू बसेका छन् बसेका छन्, यो उमेरमा बसेको छौ त बुढो बुढो के गर्ला तिमीले भन्छ होइन। आज दाइ सुरु भयो भन्छन् फेरि। त्यहाँबाट ओहो आज बहिनीहरूको बिहा गरिदिनु पर्छ क्या भन्छ कोही। त्यहाँबाट फेरि खुसीको हाँस्छन्, ओजिटी पढ्ने बहिनीहरू हुन् होइन, उनीहरू फेरि खुसीको हाँस्छन्। कहिले चाहिँ के भनिदिन्छौँ, कहिले के भन्छ, त्यहाँ आज कति बोतल चिसो खाने हौ त भन्छु मैले होइन। त्यहाँबाट फेरि उनीहरूले भन्छन् होइन खान्न मात्र, हामी त ढल्छौँ नि चिसो खाएपछि भन्छ। त्यो फेरि किनकि त्यसलाई रक्सीलाई भने हो नि, त्यही भएर।
चिसो खाएरै ढल्ने बहिनीहरू। ए रक्सीलाई चिसो भन्ने?
हजुर रक्सीलाई चिसो, किनकि बियर चिसो हुन्छ नि, आज खाने हो भनेपछि चिसो खाने हो भन्दाखेरि खान्नमा हामी ढल्दैनौँ भनेर भन्छन्।
ए ए
त्यहाँबाट त्यस्तै कुरा हुन्छ। त्यहाँबाट आज आमालाई मैले भिडियो गर्नु पऱ्यो, टिकटकमा हालिदिनु पऱ्यो, नाच्नुहुन्छ आमा भनेर भन्छु होइन। त्यहाँबाट ल हुन्छ डेक ल्याएर आउन त नाचौँला नि त भन्नुहुन्छ। फेरि मैले सानो सानो डेक किनेको छु, अनि त्यो बजाइदिन्छु, अनि त्यहाँबाट एकछिन नचाउँछु, त्यहाँबाट फेरि यताउता गर्नुहुन्छ कि, त्यही भएर त्यस्तो भइरहेको छ।
ए अब हुन्छ। तपाईँ चाहिँ हेर्दाखेरि सानो देखिनुहुन्छ, तपाईँ जन्मिँदै तपाईँको केही कुराहरूको समस्या भएर त्यस्तो छ या तपाईँ यस्तै कि नर्मल्ली नै यस्तै हुनुहुन्छ?
होइन, म जन्मिँदाखेरि म ठिक थिएँ होइन।
हजुर।
म पछि 7 वर्षपछि कुकुरले टोक्यो, के 5 वर्षपछि, अनि 5 वर्षपछि कुकुरले टोकेर चाहिँ हजुरको पुरै शरीरमा कपडा थियो होइन, त्यो कपडा चाहिँ पुरै चुत्रुकी भिज्यो खुनले।
ए हजुर। ए
शरीरमा खुन भनेको त्यही कतिपय नसामा हुँदो होला नै थिएन त्यति बेला।
ए
अनि त्यो भइसकेपछि मेरो हाइट चाहिँ वृद्धि भन्छ नि होइन, वृद्धि विकास चाहिँ नभएको।
हाइट बढेन त्यसपछि?
हजुर नै बढेन।
ए भनेपछि कुकुरले टोकेपछि तपाईँलाई यस्तो भयो?
हजुर यहाँ छ कि यत्रो छ यहाँ यो।
ए
यसबाट ब्लड आइरहन्छ।
ए, कुकुरले टोकेको त्यो ठाउँमा टाउकोमा टोक्यो?
हजुर हजुर हजुर, त्यो ब्लड अझै पनि आइरहन्छ।
हजुर।
लगभग वर्षमा 3 चोटि या 4 चोटि आउँछ।
अहिले त्यहाँनिर समस्या भएको केही कुराहरू तपाईँलाई गाह्रो हुने त्यस्तो छ कि छैन?
नै अब कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ अब धेरै अब टिकेर दिनभरि काम गरिरहेको छु भने बेलुकी सुत्ने बेलामा यहाँ र यसमा र यसमा चोड्किन्छ होइन। त्यहाँबाट यहाँ एउटा सानो सानो बिबिरो घाउ निक्लिया हुन्छ। त्यो निक्लिसकेपछि यसो छामिन्छ नि होइन, आज यहाँ चोड्क्यो आज के भएको छ भनेपछि बुझेपछि अनि त्यहाँबाट अर्को दिन यत्रो चाहिँ घाउ चाहिँ पट्ट फुकिया हुन्छ, फुटिया हुन्छ। अनि त्यो फुटिसकेपछि लगभग 2-3 दिनमा फेरि त्यो घाउबाट फेरि फुटेर ब्लड झर्न सुरु हुन्छ।
ए
अनि त्यो सुरु भइसकेपछि अब बढी बगेको छ भने अब हतारै हतारमा जानु पऱ्यो गएर हस्पिटल, नै भने पर्दैन, अब हल्का फुल्का आएको छ केही हुँदैन भनेर बसिन्छ।
ए, भनेपछि जति बेला पनि दुख्ने त्यस्तो प्रब्लम चाहिँ हुँदैन।
नै त्यति बेला जतिसुकै दुख्ने प्रब्लम चाहिँ हुँदैन।
भनेपछि तपाईँ यति सानो हुनुमा, तपाईँ यस्तो देखिनुमा चाहिँ कुकुरको चाहिँ ठुलो हात रह्यो।
हजुर हजुर,
अहिले कुकुर देखेपछि कस्तो लाग्छ?
माया लाग्छ कुकुरदेखि त।
अहिले कुकुर देखेपछि माया लाग्छ।
हजुर, किनकि
कहिलेकाहीँ झनक्क रिस उठ्दैन कुकुरले गर्दाखेरि म यस्तो भयो भन्ने खालको आउँछ कि आउँदैन दिमागमा?
नै त्यस्तो फिलिङ हुँदैन। कस्तो हुन्छ नि, त्यो जनावर हो होइन, त्यसलाई पिटेर आफू किन जनावर भन्ने होइन।
हजुर।
जनावरलाई पिट्ने अब त्यसलाई कुटेर त्यसलाई मारेर अब त्यो त मरेर जान्छ। लास्ट टाइम लाग्यो त म त मान्छे हो नि होइन, त्यो त कुकुर हो, एउटा पशु जनावर हो होइन। त्यही भएर त्यसलाई मार्ने किन मार्नु भोलि
त्यसमाथि पनि कुन चाहिँ कुकुरले गर्यो गर्यो?
होइन, त्यो त चिनेकै कुकुर हो।
ए, पहिलाको तपाईँको?
हजुर, मलाई भोटे कुकुरले टोक्यो हो।
ए हजुर।
त्यसको आँखा पुरै राता थियो। मलाई टोकिसकेपछि त्यो रातो भएको थियो त्यसको आँखाहरू। त्यो चाहिँ लगभग मेरो हाइटभन्दा अलिकति कम भनेपछि मेरो छाती छाती त्यो आयो होला।
ए ओके, अब यो तपाईँको पर्सनल कुरा भयो नि त।
हजुर,
अब तपाईँसँग म अलि रमाइलो कुरा गर्छु।
ल हजुर
अब बिहे गर्नुभयो, भर्खरै बिहे गर्नुभयो हो?
हजुर, 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर
ए, अनि के अरे लभ पारेरै बिहे गर्नुभएको होला?
हजुर हजुर, लपै पारेर। तर लभ पनि फेरि यस्तो भयो अरे, अब सुरुको लभ चाहिँ अब एउटा लभ 7 वर्षको हो होइन।
ए, 7 वर्षसम्म?
हजुर, अब यही नै हो मेरो जिन्दगी भनेको छ, छाती पिटिएको छ, ए मेरो बुढी भनेको छ, इन्डिया गएको छ, अनि त्यहाँबाट फोन गरेको छ, पैसै सकेको छ, अनि त्यहाँबाट तँलाई आज के चाहियो मेरो बुढी भनेपछि मलाई केही चाहिएन, आज मलाई नास्ता खाने पैसा चाहियो, के गरेँ यसरी नास्ता खाने भन्थेँ मैले।
हजुर। ए
त्यहाँबाट होइन म स्कुलमा छु नि त, ए अँ पढ हुन्छ हुन्छ म हालिदिन्छु बुढी, टेन्सन नगर तँलाई भनेर यत्रो उपट्याङ गर्ने म, त्यहाँबाट माया गर्ने म, त्यसको माया रहेछ अन्त।
ए
त्यहाँबाट ल ठिक छ अँ भनेर चाहिँ म चाहिँ आएँ अब बिहा गर्ने भनेर। अनि भगाउनु त भगाएको थियो बिचरा, आउनु पनि भाग्न त भागिरहेको थिएँ क्या। अब के गर्ने अब त्यसको दया खुस्काइदियो खुस्काइदियो सबै सकियो।
ए, भनेपछि 7 वर्षको लभ गरेर भगाउनु पनि भएको थियो।
हजुर, स्कुलमा लगाएको थिएँ, लगिसकेपछि यस्तै अब उसले फेरि सिरेनीहरू यताउता मिलाएर चाहिँ ऊ चाहिँ भागेर आएको थिएँ।
सबै सुन्नु न, डिटेलमा सुन्नुहोस्।
डिटेलमा कस्तो भएको थियो नि, म इन्डियाबाट मद्रासबाट आएँ होइन, म मद्रास थिएँ त्यति बेला।
हजुर।
अनि म सिधै अब गएँ उसको घरको त्यो माथिनिर गएँ। अनि मैले फोन गरेर चाहिँ म आएको छु क्यारे भनेर मैले भनेँ।
हजुर।
त्यहाँबाट त्योभन्दा पहिला त अब भेटघाट भइरहेको थियो, भाग्ने बेला म आएको छु, यत्न आएको छु, ल तिमी आऊ त नि भनेर भने।
हजुर।
ल हुन्छ ल भनेर भने। उसले भन्यो, भनिसकेपछि ल ठिक छ भनेर म बसेर यस्तै गरेर। अनि फेरि मेरो भिनाजु पत्नीलाई फेरि अलिक टाढै राखेको थिएँ कि, लगभग 1 घन्टा धेरै अगाडि चाहिँ राखेको थिएँ। फेरि म आउँछु, म आइसकेपछि लगभग बागदुला गएर बासा बसेर अनि बिहान 7 बजे या चाहिँ 6 बजे गाडी पकडेर कृष्णनगरको बोर्डर पार गर्ने 2 बजे चढिसकेपछि कसैले केही गर्नु सक्दैन भन्ने चाहिँ मेरो प्लान थियो।
हजुर। त्यसपछि रेलमा।
अनि त्यहाँबाट हुन्छ त भनेर चाहिँ त्यस्तै बसेको थियौँ। अनि बसिसकेपछि ऊ आयो, ऊ आउँदाखेरि अब के गर्ने, म त मक्ख परेर बसेको थिएँ गरेर होइन, अब आयो अब भनेर मक्ख परेको थिएँ। अब चाहिँ मद्रासतिर जाने भयो रमाइलो हुन्छ भन्ने भएको थियो। त्यहाँबाट त थुक्क भन्ने भयो। फेरि पछि गयो, गइसकेपछि ट्याक्क बुढीको हात समातेर चाहिँ तरुनीको हात समातेर गयो गरेर लभर त लभको। त्यहाँबाट पछाडिबाट त पुरा दाइ यस्तै गर्दै आएको रहेछ, थाहै भएन। अझ हामी त दुगुडिएको थियौँ नि होइन, दुगुर्न त फेरि म फेरि मान्छेहरू होच दुगुडो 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 उहीँको उहीँ के होइन, जति दुगुडो दुगुडो उहीँको उहीँ। त्यहाँबाट उसले भन्छ छिटो दुग्नु छ, छिटो छिटो दुग्नु भने म जति फेफे परिसकेको छु दुगुर्नको लागि, तर उहीँको उहीँ छु कि। त्यहाँबाट उहीँको उहीँ पर्नाले अनि उताबाट आएछ च्याप्प बुढीलाई त्यो मेरो उसलाई लभरलाई समातेछ हातमा, म यसले उसको हात समातेको छु। अनि त्यहाँबाट र पछाडिबाट त यस्तो तान्यो गरेर होइन, तान्दाखेरि त म त यसो गर्थेँ, अब पछाडि आएर यसो हेरेँ, त्यहाँबाट म गरेको क्या दाइ, फेरि उसको दाइ, त्यहाँबाट डर लाग्यो। त्यहाँबाट के गर्ने हो, के गर्ने के गर्ने, दाइले समातिहाल्यो भनेको, उसले भनेको के गर्ने के गर्ने, दाइले समात्यो, अब के गर्ने, फर्किनु पर्छ म त भनेर भने। अब छिटछिट बोल्ने हो त्यति बेला। त्यहाँबाट मार्छ कि अब म त भाग्छु यार भनेर मैले भने, भाग्नुहोस् भाग्नुहोस् भनेर उसले भने, पुरा स्पिड लाएर भाग्छु भने उहीँको उहीँ झन्ने आएन। अँ आएछ भने फेरि तल पनि फिर्छु नि फेरि भन्नु मैले भने, डरी उप होइन। अनि गएँ, त्यहाँ अलि पारी गइसकेपछि खोइ त ल्याएको साला भन्दा फेरि अब भिनाजुले भन्न गएर अँ आइ त्यसको दाइ आएर झन्ने मलाई मारेन के को आउने भयो दाइ। अब भिनाजु अब अर्कोचोटि आइसकेपछि फेरि अर्को चाहिँ प्लान गरौँ न भनेर चाहिँ गयो भिनाजु घरमा बस्यो। अर्को दिन मद्रासतिर गएँ। अनि मद्रासतिर गइसकेपछि एक वर्षपछि म आएँ। अनि त्यहाँबाट उसको घर जान सकेन किनकि त्यसको दाइको डर लागिहालेको थियो, फेरि अब मेरो बहिनी भगन भन्ने हुन्छ उसलाई होइन। त्यहाँ फेरि म यसो गरेर यताउता हेरेँ, त्यहाँबाट चाहिँ उसको बहिनीलाई देखेँ, ओ साली भनेर मैले भने, के को साली हो, साली न साली, अर्कै भयो मेरो भिनाजु, के को साली भन्नु भन्थ्यो, मजाक नगर्न भन्नु फेरि म भने। त्यहाँबाट हो साँच्चै बिहा भइसक्यो उसको त भन्नु भने। त्यहाँबाट तल आएँ, घर आइसकेँ, घर आइ पुरा रिस उठ्यो फायरमा, त्यसको घरै जान्छु, त्यसलाई हुइँ कुट्छु, त्यसलाई त्यहाँबाट ल्याएरै आउँछु, बरु त्यो 100 ठाउँ गएकी होस् मलाई मतलब होइन, मलाई चाहिँ त्यही चाहियो भनेर बिजोग गर्न थालेँ। अनि पछि त्यो माइत आई, माइत आउँदाखेरि यसो हेरेँ होइन, अनि त्यहाँबाट ऊ यस्तो हेर्दा मक्ख परेको अलि घोट परेर हेर्छु भन्दा उसको छोरा त बच्चा बच्चा खालि यसो पो गरिरहेको छ थोक भने। त्यहाँबाट चाहिँ गएँ, सक्यो केही छैन भने अनि छोडिदिएँ। ठिकै छ बिहा चाहिँ छोरी त पाइसकेको छिस्, ठिकै छ भन्नु मैले भने। त्यहाँबाट र केही भनेन, अब बच्चासितको आमालाई के भन्नु। त्यहाँबाट र आफू त कन्ने, ऊ त झन् बिहा गरेकी। त्यहाँबाट त्यो भनिसकेपछि म आएँ। त्यहाँबाट त भन्दा के म कम छु भने फेरि मैले फेरि रक्सी खाएर रक्सी खाएको थिएँ त्यति बेला। फेरि त्यहाँबाट कता कताबाट नम्बर जुटाएर फोन गरेँ, तँभन्दा म कम छु, तँभन्दा राम्ररी मैले बिहा गर्छु भनेर मैले भने रिसेर। अनि त्यहाँबाट अब केटी खोज्न पऱ्यो भने फेरि एक ठाउँ फेरि लभ गर्न खोजेँ। अनि त्यहाँबाट र लभ पनि भयो लगभग होइन। त्यहाँबाट बाउतिर अब मागेर बिहा गर्छु भने होइन उसले, अनि मागेर बिहा त त्यहाँबाट यसरी हेर्छ। अनि त्यहाँ बाबु भन्नु, हजुर भने, अब बाबु भन्नु त बाबु भन्नु हजुरै भन्ने गरेर होइन। भने तपाईँ कति वर्ष हुन बाबु भन्नु, मैले भने म 30 वर्षको भएँ नि भन्नु मैले भने होइन। 30 वर्षको भयो, न दाढी छ न जुवा छ, जुवा छन्, केही छैन भनेर भनेको उहाँले भन्नु। अनि भनेपछि त्यहाँबाट यो भयो, यो नभएर के भयो त नि, बलियो त छु नि भन्नु मैले भनेको होइन। त्यहाँबाट र तैट भन्नु उसले भन्यो। त्यहाँबाट छोरीलाई बोलाएछन्, ए छोरी यहाँ त भन्नु, हजुर बुवा भन्दा ऊ फेरि मुसङ्गी मुसङ्गी गर्दै आइगयो होइन। त्यहाँबाट र यसले तँलाई पाल्छ भन्छ, अँ भन्नु उसले भन्यो, यस्तासँग बिहा गरेर तेरो जिन्दगी बर्बाद हुन्छ भन्थ्यो। लौ त लौ, त्यसो भए धेरै चाहिन्न भने त्यहाँबाट दुगुडे फेरि म।
फेरि
हजुर। त्यहाँबाट पछि अब देखेर बिहा पनि भएन होइन, देखेर लभ गरेर नि भएन, अनि धेरै ऊ भयो, टेन्सन बढी भयो। अनि आएँ फेरि अब त्यति त्यहाँ पछि फेरि अब यता जागिर सागिर यता लाग्यो। अनि अब सरसँग रिजल्ट हालिदिनु त सर भने, अनि फुत्त त्यहाँ गएँ, साथीको घरमा गएँ होइन। साथीको घरमा गइसकेपछि अनि त्यहाँ अब नयाँ सालको दिन वैशाखको 1 गते अब बोलाएको थिएँ मासु सासु खान, अब एक्लै थिएँ होइन, त्यही पनि यहीँ सुतेँ कहिलेकाहीँ, अब घर थियो, घर मेरो छैन होइन, त्यहाँबाट यहीँ सुतेको थिएँ, यहीँ अफिसमै सुतेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँ गएको थिएँ अब चैत दसैँको दिन नयाँ सालको दिन मासु खानको लागि होइन बोलाएको थिएँ, त्यही बसेर गफ गरेको थियौँ हामी। तैँले बिहा गर्छस्, राम्री केटी देखाएको छु त जत्रै भनेर भन्नुभयो होइन। ए यहाँ एकजना देवीराम दाई हुनुहुन्छ, अनि मेरो साथी होइन, त्यहाँ दिदीहरू हुनुहुन्छ, त्यहाँबाट अँ हुन्छ ल बिहा गर्छु मैले भनेर भने, त्यति भने अरू बोल्दै बोलेको थिएन कि। ल यसको बिहा गरिदिनु पऱ्यो, केटो एक्लै छ, बिहा गरेपछि कमसेकम बुढीले खाना त पकाइदिने गर भनेर फेरि देवीराम दाई आ गरेर हाँस्नुभयो कि। त्यहाँबाट मलाई पनि हाँसो लाग्यो, यो हुइवाला होइन मलाई चलाएको यो भनेर मैले भनेँ। अनि उताबाट फेरि उसको अहिले मेरो बुढीको भाउजू र भाउजूको छोरो फेरि उता बजार गएर चाहिँ त्यही दिन त्यहाँबाट आएको।
हजुर।
अनि उहाँ हो नम्बर माग्छ उसको नन्दको, त्यहाँबाट दिनुहुन्छ भनेर भन्यो। त्यहाँबाट सुरुमा साइनो लगाइहालेँ, दिदी भनेर भन्यो, हजुर भनेर भन्यो, हजुरको ऊ नन्द हुनुहुन्छ र भन्नु, अँ मेरो दुईवटा नन्द छन्, अरू सबैको बिहा भयो, अब दुईवटा मात्रै बाँकी छन् भन्नुभएको।
अनि जेठी दुईटीमा कुन जेठी छ भनेर भनेको होइन, टिका हुनुहुन्छ उहाँ चाहिँ जेठी हो भन्नु। कान्छी कति वर्षकी भयो नि भनेर सोधेँ। ऊ त बल्ल 18 वर्षकी भयो भनेर भन्नुभयो होइन। जेठी कति वर्षकी भयो त भनेर मैले भने सोधेँ होइन। त्यो भनिसकेपछि ऊ त 21 वर्षकी भयो भनेर उहाँले भन्नुभयो। ल त्यसो भए उहाँको नम्बर चाहियो, मैले बिहा गर्ने भनेर मैले भने। उहाँलाई हाँसो लागिसक्यो अरे होइन। हाँसो लागिसकेपछि अब उहाँहरूले चाहिँ फोन नम्बर दिनुभयो। अनि आएँ, यहाँ आइसकेपछि फोन नम्बर दिएर यहाँ आएँ, सरसँग रिचार्ज हान्न भने, सर रिचार्ज चाहियो, मसँग त पैसा छैन भनेर भने सरसित। अनि सरले भन्नुभयो ल हुन्छ हालिदिन्छु, के गर्ने सर, अब लभ गर्ने, अब त लभ गर्छु, अब हेरौँ न तेरो लभ पनि हेरौँ ल भन्नुभयो सरले होइन। अनि त्यहाँबाट हालिदिनु भयो। अनि फोन गरेँ, अनि फोन गरिसकेपछि हेलो भने, त्यहाँबाट डाइरेक्ट बिहा गर्ने हो भनेर भने कि सिधै भनिदियो कि त्यहाँबाट बिहा गर्ने हो भन्दाखेरि जसले पायो उसैले बिहा गर्ने, बिहा गर्छु र मैले के भनेर उसले भने।
सिधै?
फेरि फोनमा यति चलाक छ कि होइन, फोनमा कुरा त बहुत चलाक, अगाडि फेरि कुरा गर्न जान्दैन कि। त्यहाँबाट त्यस्तै गर्दा गर्दै गर्दा गर्दै बिहा गर्ने कुरो गरेँ। बिहा गर्ने कुरो गर्दाखेरि अनि सासूसँग कुरो गर्ने भयो। त्यहाँबाट ल हुन्छ त्यसो भए हेर्न आउनुहोस् तपाईँले, फोनमा गरेर के काम भन्नु। हजुर हुन्न हुन्न म हेर्ने, तपाईँले फेरि लड्नुहुन्छ मलाई, म त्यत्तिकै बिहा गर्ने भनेको।
नहेरिकन बिहा गर्छु, हेरेपछि लगटिहाल्नुहुन्छ भन्नुभयो।
हजुर हजुर मैले त्यही त भन्दै कि। अनि त्यहाँबाट कहाँ त्यसरी हुन्छ भनेर भन्ने कुरो भयो। त्यहाँबाट र उसको भाउजूले भन्नु होइन आउनुहोस् एकचोटि, के भयो त नि दुईजनाको तपाईँहरूको दुइटाको मन मिलेकै छ गर, आउनुहोस् भनेर भन्नु। अनि गयो हेर्नुहोस्, गइसकेपछि त सासूले त के भन्नुहुन्छ, गार्जेन खै त भनेर भन्नुभयो। गार्जेन अब मेरा गार्जेन भयो सबै सोकी हेर्नुहोस्, अब परेछु म एक्लो, अब एक्लो गार्जेन मै हो, तपाईँको छोरीलाई पाले पनि मै हो, मारे पनि मै हो, टाले पनि त्यही हो भनेर मैले भनेको। त्यस्तो त हुन्न, म त दिन्न भन्न थाल्नु। अब यो पनि फुस्किन्छ क्या भन्ने भयो कि। त्यहाँबाट अलिकति टेन्सन भयो, डर पनि लाग्यो। त्यहाँबाट खाना खाएर जानु होला, खान्न मैले, तपाईँले छोरी नदिएपछि मैले के खाने भनेर मैले भने, होइन होइन दिन्छु, अँध्यारोमा दिन्छु भन्नु। मलाई भागा चाहिन्न हजुर, मलाई भागा चाहिन्न, मलाई दिने अहिले दिनु, अहिले लिएर जान्छु भने। अब म फेरि त्यो जोस थियो कि त्यति बेला। अब त्यहाँबाट पछि हुन्छ त भनेर भने, त्यहाँबाट फेरि पछि त अँ दिन्न भन्ने कुरो फेरि आयो, फेरि आयो, फेरि दिन्न भनेर।
फेरि
ए टिका के चाहिँ मसँग भाग नै भने म मर्छु तेरो नाम लेखेर भनेर मैले भने। त्यहाँबाट के लाने हो तपाईँ लानु न, तपाईँको नाम लेखेर र म फेरि आएर आम फालेर मर्छु भनेर उसले भन्यो फेरि। अनि त्यो कुरो दोहोरो निक्ल्यो। अब भाइ अब भनेपछि त अब बिहा हुन्छ भन्ने भयो।
अब काम गर्ला जस्तो लाग्यो ट्रिकले।
हजुर ट्रिकले काम गर्ला जस्तो भयो। अनि पछि भागौँ भनेर भने, त्यहाँबाट मैले पनि भागौँ भनेर भने। अनि तँ बिचमा आइज, म पनि बिचमा आउँछु, अनि त्यहाँबाट भागौँला, यहाँ सरहरूलाई सोध्छु, त्यहाँबाट भाग्छु म पनि भनेर भने। त्यहाँबाट ल हुन्छ ल्याउनु जान्छु भनेर त्यहीँसम्म निक्लिसकेको थिएँ। अनि भयो अब तपाईँहरू दुईजना मिलिहाल्न, म चाहिँ अब बुढी मान्छेले के जित्छु र, आउनुहोस् भयो गाडी ल्याएर भन्नु गर, ल त हुन्छ भनेर झन् भक्क परेँ। अनि साथीको गाडी थियो, अनि उसले चाहिँ ल गाडी ल्याएर आइज साथी भनेर मैले भने। अनि यताउताबाट जन्ती बनाएँ गोडा 10-12वटा, अनि लगेर गएँ। लगेर गइसकेपछि ऊ के भन्नुहुन्छ सासूले त अहिले त हुन्न क्या भनेर फेरि कुरो बदल्न थाल्न। त्यहाँबाट त अब हुन्न भने त तपाईँको छोरी त म बोकेर लान्छु भनेर भने कि। त्यहाँबाट त्यति बेला के किनकि फेरि 35 किलो लागेको थियो, मैले त बोकेर हिँड्थेँ कि त्यति बेला, फेरि बोक्न त अहिले त कहाँ बोकेर उचाल्नै सक्दैन। त्यहाँबाट त्यस्तो भएपछि हाँसो मजाक भयो। त्यहाँबाट तपाईँले जन्ती ल्याएर जन्ती फर्काउनु पाइन्न भन्दाखेरि साथीहरू जन्तीहरूले भने हुन्छ त ल, फेरि आज फेरि पहिला उहाँकै मात्र दम चलेको थियो, आज फेरि 12-13 जनाको दम चल्यो, हुन्छ ल बिहा गर्नु, ल ल जानुहोस् भन्न। मेरो बाल टप्प टिप्प ल्याएर आएँ, राति 12 बजी ल्याएर बिहा स्याहा गरियो। अनि त्यहाँबाट गरिसकेपछि अब आफू त मक्ख पऱ्यो, अब गाउँपालिका यो जिरीले त बिहा गर्यो, हेर्सी भने हाँसो गर्दा त बिहा गरेको बेला त भन्छन् सबैले होइन।
सबैले।
त्यहाँबाट र बिहा गर्दा गरेँ गरेँ के भयो त नि, अब पाल्छु मैले भन्नु, मैले भने के को पालिने नि होइन, दुःख त भइरहन्छ। त्यहाँबाट अब न हेर्नुहोस् ग्यास छ होइन, न चुलो छ, न चामल छ, न ओढ्ने छ, न बिस्तारा छ होइन। म त परिणाम परिहालेँ हेर्नु फन्दामा। त्यहाँबाट त्यो दिन रातभर सुहाए त बसियो। अब म चाहिँ टेन्सनमा बिहा गरिसकेपछि टेन्सनमा परेको छु। त्यहाँबाट अब बुढीले भन्छ सुत्ने छ ठाउँ छैन, निन्द्रा लाग्यो भन्छ, ओ त मेरो काखमा सुत बा, म चाहिँ टेन्सनमा छु भने। त्यहाँबाट के गर्ने होला भन्ने भयो। अनि यताउता साथीहरूसँग अब दिदीबहिनीहरूसँग हेल्प मागेँ, एउटा खाट ल्याइदिनु पऱ्यो भने। त्यहाँबाट के अरे म यस्तै बस्नु त भएन, म त भोलि त काममा ड्युटी जानु त सक्दैन भन्ने कुरो भयो। त्यहाँबाट कपडा सपडा ल्याइदिएँ अनि सुतेँ। अनि अर्को दिन खाना पकाएँ है भनेर भने, न ग्यास छ न चुलो छ, मैले केमा पकाउँ त भन्नु उसले भने, म त आफू त थिएँ नि। अनि त्यहाँबाट अफिसमा आएँ, छुट्टी मागेँ, कपडा सपडा किनेँ, अब ग्यास चुल्हा किनेँ होइन, उधारो ल्याएँ। अनि त्यहाँ उधारो ल्याएपछि अझसम्म तिरेको छैन त्यो उधारो होइन।
ए
अन्त कहिले काहीँ आउनुहुन्छ, दिनुहोस् बाबु तैँले, नै दिन्न अङ्कल मैले भन्छु होइन। त्यहाँबाट उल्टो हाँस्नुहुन्छ जानुहुन्छ होइन। त्यहाँबाट र उहाँले पैसाको विषयमा कुरा गर्नुहुन्छ क्या, दिनुहोस् गुरु तैँले भन्नुहुन्छ, नाइ दिन्न मैले अङ्कल भन्छु कि।
के कुरा चाहिँ माग्नुहुन्छ उहाँले?
त्यहाँ त्यही भएर त म त टाढोमा यता आउँछु, यसले मलाई बितायो भन्नुहुन्छ फेरि।
ए
अब त्यहाँबाट फेरि दुई तिनचोटि आउनुभयो, उहाँले त्यसै गरेर भन्नुहुन्छ, मैले त्यसै गरेर चलाउँछु, अहिले त्यसै चलेको छ अहिले।
रमाइलो चलिरहेछ।
हजुर
ओके, अब यो तपाईँको बिहेसम्मको कुरा आयो, अहिले श्रीमतीसँगै हुनुहुन्छ, निकै माया गर्नुहुन्छ श्रीमतीले?
हजुर हजुर। बुढीले त एकदमै, किनकि त्यो 22 दिनको लभ हो नि, पहिला 7 वर्षको लभ फुस्क्यो गरेर यो 22 दिने लभ फेरि अलिक ठुलो छ कि।
ठुलो छ अलिक, माया म बढी नै छ।
हजुर हजुर
ओके, तपाईँको वैवाहिक जीवन सफल होस् है, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
हजुर हजुर
अब तपाईँ एकदम रमाइलो मान्छे, त्यही भएर पनि मैले तपाईँसँग आज अलिकति रमाइला कुराहरू जोडिरहेको छु।
हजुर
त्यसो त रमाइला कुरा सँगसँगै हरेक मान्छेको पछाडि दुःखका कुरा हुन्छन् नै, जुन कुरा तपाईँले केही हदसम्म हामीलाई सुनाउनु पनि भएको छ, भोलि त्यो पाटोमा पनि जाउँला।
हजुर।
जस्तो तपाईँ कामको सिलसिलामा बाहिर पनि जानुभयो, विदेशतिर, मतलब इन्डिया जानुभयो, के काम गर्नुहुन्थ्यो त्यहाँ?
नै म मद्रास गएँ होइन। मद्रासमा त हेर्नुहोस् कस्तो थियो भनेपछि मेन भनेको काम भनेको सुरुमा भाँडा माझ्यो होइन। अब हाँसो हाँसो मजाकले भन्ने भने अब त्यहाँबाट अर्को पनि आउँछ होइन।
सुरुमा हाँसो मजाकमै सुनौँ। सबैभन्दा पहिला तपाईँ इन्डिया पुग्नुभयो, इन्डिया पुगेर सबैभन्दा पहिला चाहिँ के काम गर्नुभएको थियो?
सबैभन्दा पहिला म इन्डिया गएको थिएँ, त्यो त्यति बेला काका लानुभएको थियो मलाई, फेरि त्यति बेला एकदमै राम्रो ज्याकेट लगाइदिनु भयो कि।
हजुर। ए काकाले भतिज भनेर राम्रो लगाइदिनु भयो।
हजुर काका एकदमै राम्रो के।
हजुर।
अनि साई सुई कम्पनी भाँडे चम्कनी भनेपछि त अब इन्डियाको झन् ठुलो भयो घर होइन। त्यहाँबाट गइयो जाने बेलामा भाँडा चम्कनी माझ्ने कि।
के त्यो चाहिँ साई साई कम्पनी भाँडा चम्कने, ए भाँडा माझ्ने।
अनि काका लगाइदिएर उरो जानुभयो, ल बाबु जाउँ भाँडा माझ्न भनेर एउटा नेपालीले भन्नुभयो। अनि त्यहाँबाट फेरि त्यहाँको मालिक आयो, इतना छोटा आदमी इतना बडा बर्तन माझेका ये भनेर भन्नुभयो घर होइन। अब मैले फेरि बुझेको थिएन, त्यहाँबाट के भने त्यसले भन्नु, मैले भने कि अब त्यति बेला भाषै थाहा थिएन, त्यसले के भन्यो भयो भनेर भने कि साथी थियो उहाँसँग त्यत्तिकै भने। त्यहाँबाट त्यसले के भन्यो भनेर भने, तैँले भाषा जाने छैनस् भन्नुभयो फेरि। नै भाषा त जानेको छु, हिन्दी भाषा जाने छैनस्? अँ जाने छैन, नयाँ होस् अनयाँ ऊ तिमी भाँडा माझ्नेबाट त्यहाँ देख्दा त यत्रो छन् होइन, पिरियड त सुई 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 माथि फाल्दै माथि फाल्दै गरेँ। किनकि त्यो भनेको अब यहाँ सिकेको थिएँ, तिनी मान्दा त सकेँ। अनि कुकर देखेँ, यत्र यत्र कुकर छन्, त्यो भण्डार तिनी ठुला ठुला कि, तिनलाई देख्दाखेरि म चाहिँ एकचोटि त रिङ्गटा लगाइहाल्यो कि। अब त्यो सानो सानो भाँडा त ठिक छ मात्दै, त्यत्र तिनी मभन्दा ठुलो क्यारे मान्ने। मजाले भित्र पसेँ अनि साबुन र ऊ चाहिँ भित्रै पसेँ।
भाँडाको भित्रै बस्नुभयो?
अहिले त यत्रो छु भनेपछि आजभन्दा 10 वर्ष अगाडि म कत्रो हुँदा होला होइन, सानै हुँदा होला होइन। त्यहाँबाट मभन्दा भाँडा ठुला छन्, अनि यता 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 समातेँ। अनि समातिसकेपछि फुत्त फाम फालेर भित्र पसेँ होइन। त्यहाँबाट र उहीँ भित्रै गुटुङ गुटुङ मान्दै वरिपरि माथिबाट सुरु भएको तलसम्म मात्दै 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 बसेँ।
भाँडाभित्रै बसेर माझ्नुभयो?
अनि बसिसकेपछि
मान्छेभन्दा ठुलो भाँडा थियो त्यसो भए।
हजुर त्यहाँबाट र यसरी हेर्दै हेर्दै आयो घर मालिक, ये बहादुर कहाँ चला गया भन्यो, भाग लिया ये तो बर्तन बडा बडा देख लिया भनेर उसले भनेको र होइन।
तपाईँलाई भाँडाभित्र पसेको देखेन त्यसले?
नै देखेन, यो त भाग्यो भन्ने भयो, यो भाग लिया ये छोटा है डर गया भनेर उसले भन्यो। ए डरा नहीं हूँ मैं अंदर हूँ भनेर यसो गरेर हेऱ्यो, थु तेरी गया भनेर उसले, तू छोटा आदमी है भनेर, हाँ मैं छोटा तो हूँ इसलिए तो बर्तन के अंदर घुस घुस के माझ रहा हूँ ना भनेर भनेको होइन। त्यहाँबाट र त्यो मैले नेपालीमा भनेँ। अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले फेरि हिन्दी भएर उहाँलाई चाहिँ बताउनु भयो। अनि बताइसकेपछि पछि हिन्दी बुझ्दा बुझ्दै मैले बुझेँ, मैले पनि अब त्यो त्यहाँबाट यसले भाँडा माझ्न सक्दैन, यो सानो बच्चा हो यसलाई चाहिँ टेबल पुछ्न लगाइदिनु पऱ्यो भनेर साहुले।
त्यसपछि फेरि अलिक सजिलोमा आयो।
हजुर टेबल पुछ्नेमा गयो। हेर्नु टेबल हेर्नुहोस्, अब टेबल पुछ्दाखेरि अब मभन्दा ठुलोखेरि टेबल अग्लो छ होइन, केही गर्ने लायकै थिएन कि म त्यति बेला होइन।
अग्लो छ।
अब टेबलमाथि चढ्नु पऱ्यो, कुर्सीमाथि कुर्सी लगाउने, कुर्सीमाथि म बस्ने, अनि टेबलमाथि गएर मजाले घस्नु लाग्यो म घसेर। त्यहाँबाट चाहिँ साहब तँ क्या करता है यार बाबु, तू तो अचम्म का आदमी है तू भन्नु। अनि मैं क्या करूँ सर, मेरे को तो नहीं आता है, ऐसे ही करना आता है भन्दै त्यही गर्दै गरेँ होइन। त्यो गरिसकेपछि तँ ये भी नहीं जान, सिर्फ तँ पोछा लगाले भन्नु भन्यो गरेर होइन।
पोचा लाग्यो।
अनि मैले यत्रो बाल्टीमा पानी हालेर कपडा लगाएर स्वाद रगट्न थालेँ। त्यो फेरि इन्डियामा चल्ने हिँड्छ गरेर होइन। त्यहाँबाट त्यो वाइपर त्यो बाइक त्यो पोछा लगाउने हुन्छ नि डन्डीवाला, त्यसबाट चाहिँ सुइँ पार्छु, उताबाट टेबल लाग्छ खन्द्राङ्ग गर्छ, उता भाँडो खस्छ होइन, यताबाट सुइँ उता लान्छ, उताबाट खन्द्राङ्ग गर्छ, भाँडा पछि भाँडा लाग्न लाग्यो कि।
डन्डीवाला
त्यहाँबाट यो काम पनि सक्दैनस्, ल ठिक छ, अब यो होइन त नगर बाबु यहाँ भन्यो, होइन म गर्छु, टेबलका डन्डीहरू चाहिँ म पुस्ने काम गर्छु सर भनेर भने।
माथि भेट्दिनँ, तलको भेट्यो जति बुझ्छु।
हजुर त्यहाँनिर पुस्छु भने, ल ठिक छ। साँझ 12 बजेबाट 1 बजीसम्म तेरो चाहिँ यही मात्रै काम गर्ने, अरू टाइममा त सुत्ने काम गर भनेर उसले भन्यो। उसले फेरि हिन्दीमा कसरी भन्यो भने तँ ये काम भी नहीं आता, कर भी नहीं पाता, वो काम भी कर भी नहीं पाता है, अब तू एक काम कर ले भाइ, क्या काम करना है सर भनेर भने। त्यहाँबाट तू टेबल भी पुछने नहीं आता है, चढ्ने पड़ता है, तू छोटा है, बड़ा का काम नहीं कर पाता है, तू अब क्या कर। अनि मैले के गरेँ भने जे गर्दा पनि नहुने भयो कि होइन। अब टेबलको खुट्टा पुस्दा पनि त्यो पनि फुस्क्यो होइन, अब यताबाट पनि फुस्क्यो, यताबाट पनि फुस्क्यो होइन, पोछा लगाउने आइटममा होइन, उताबाट पनि घान्द्राङ्ग, उताबाट पनि घान्द्राङ्ग। अनि त्यहाँबाट अब यो केही चिज भएन, अब चाहिँ हुन्न, अब उसलाई पनि हुन्न, उसलाई बिचरा पिँढै परेको छ होइन, यसले केही गर्न सक्दैन, यो जे गर्दैन यसको चाहिँ पुरै उपट्याङ मात्रै काम भयो भनेर भन्यो। अनि मैले आफै सोचेँ मैले यहाँ गर्दैन होला, अब जो काम म यो मबाट नहुने काम भयो, अब म अर्को काम गर्छु भन्ने कुरो भयो। अनि गएँ सोधेँ, आसाममा आज तक मैं काम कर लिया आज तक, अब मेरे को पगार दीजिए, मैं चलता हूँ, दूसरी जगह करता हूँ ये काम, क्योंकि नहीं हो रहा है, मेरे से नहीं हो रहा है, क्योंकि मैं तो कर रहा हूँ मगर आपका जो सामान ज़्यादा बिगड़ रहा है, मैं खुद से मैं छोड़ रहा हूँ, मैं दूसरा करूँगा भनेर भने। ठीक है बहादुर, क्योंकि मेरा भी हल्का फुल्का बिगड़ रहा था, ठीक है तू जा, मैं दूसरा रख लेता हूँ भन्यो। अनि उसले त्यो भनिसकेपछि मेरो 5000 उसले दिन छ भने उसले मलाई 6000 दियो होइन, किनकि उसँग सल्लाह ल्याएर म जान थालेँ नि, धेरै जस्तो त भाग्दै भाग्दै हिँडेको थिएँ होइन, म चाहिँ सल्लाह ल्याएँ।
माया मानेर इमान्दारिता देखेर राम्रो गर्यो।
हजुर अनि त्यहाँबाट उसले चाहिँ ल ठिक छ भने दियो, त्यहाँ म गएँ।
हजुर।
गइसकेपछि अर्को ठाउँमा जाँदाखेरि अब अलिकति बल जाग्यो कि म चाहिँ तरकारी काट्छु भनेर भने होइन, तरकारी काट्नको लागि म गएँ। गइसकेपछि ल तँ क्या क्या काम करने के लिए आता है तेरे को बहादुर भनेर उसले भनेको होइन, मेरे को सब्जी काट्ने के लिए आता है, तैँले किया था? अँ किया था भनेर मैले भनेको होइन। त्यहाँबाट भनिसकेपछि अनि त्यहाँ गएर चाहिँ ल ठिक है तँ सब्जी काट्न ल आज काटो भनेर भन्यो। अनि त्यो पुरै हेर्दाखेरि पुरा धेरै रहेछ, 15 मिनटमा काटेको देखा। ओहो यत्रो फोर्सीले त मलाई 15 मिनट लाग्छ होइन, अझ एक दुई घन्टा लाग्छ, यसलाई मैले कसरी भ्याउने होला भनेर म एकछिन यसो गरेर सोचेँ। ठिक छ त्यसलाई 15 मिनट भन्नु हुन्छ र मैले जति घन्टासम्म काट्छु काट्छु नि भन्दो रहेछ। एउटा गेडो चाहिँ ऊ प्याज ल्याएँ, एउटा गेडो फेरि टमाटर ल्याएँ। अनि फेरि आयो, हाँ तू काट्न सुरु करता है कि नहीं? नहीं नहीं मैं करूँगा, ठीक है मैं लेके आ रहा हूँ भने। त्यहाँ उसके बाद एक प्याज एक चाहिँ टमाटर लेके काट्ने सुरु कर लिया। त्यहाँबाट अन्त काट्न त यस्तो त काट्नु नि होइन, अनि ऐसे ऐसे काट्ने के लिए सुरु किया। उसके बाद ऐसे ऐसे काट्ने, हाँ काट लिया, अब लग के जाता हूँ भन इतना लेके मैं चला गया। चला जाने के बाद हाँ सर मैं काट लिया, खत्म हो गया, सब कुछ खत्म हो गया सर भनेर बोल के मैं आ गया। हाँ इतना तो लेके आ रहा है तो खत्म हो गया, उतना बोरे के बोरा सामान कम से कम 5-6 क्विंटल होगा, ये चाहिँ इतना लेके चाहिँ खत्म हो गया। हाँ खत्म हो गया, कसम सर खत्म हो गया भन्नु र म भनेको त्यहाँ पनि उपाटै मेरै जाग्यो कि। अनि हाँ हो गया हो गया, खत्म हो गया सर, ठिक है चल दिखा भन्यो। त्यहाँबाट हाँ मैं उसके बाद दिखाने के लिए मैं चला। अरे हाँ बहादुर तू क्या कर रहा है भनेर उसले भन्यो होइन। क्या हुआ सर भनेर मैले भने यस्तै टाढो भएर, अँ क्या किया, हमें काट लिए, पूरा का पूरा सामान है यहाँ पर काटने के लिए, सब्जी है, तू सिर्फ 2 पीस लेके जाता मैं क्या करूँ भनेर उसले भनेको। ठीक है सर, ये काटने के लिए नहीं आता, दूर से काम करता हूँ ना भन्नु, क्या करता है, हाँ मैं हेल्पर बन जाऊँगा भनेर भने। हेल्पर, कुक का हेल्पर इतना तो कटिङ नहीं कर सकता है तू, फिर कुक का हेल्पर कैसे होता है बहादुर? वो उठा के चाहिँ फेंक दूंगा, उठा के मैं फेंक दूंगा, वो चाहिँ ऐसे करके थापेगा, मैं ऐसे करके डालूंगा, और उसके बाद ऐसे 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 कुक करेगा, मैं चाहिँ ऐसे ऐसे करके नाचूंगा भन। मैले भने ये भी नहीं होता, ठीक है ये काम तेरे को नहीं आता है, ये होटल का कपड़ा सपड़ा होता है वो उसको धो ले, हाँ ठीक है, हाँ वो भी वो काम अच्छा है भन्नु भने। उसके बाद कपडा धुने के लिए पुरा टेबल पुरा त्यो चिल्लो चिल्लो होइन, साबुन सरफ लगाएर त्यसलाई धुँदाखेरि पनि नजाने त्यति चिल्लो क्या। त्यो भइसकेपछि त्यो चिल्लो बढी भयो, अनि तातो पानी तताउनु भन्यो, अँ फुल्केको पानी ल्याएर खनाएँ त्यसैमा, साबुन त्यसैमा, सरफ त्यसैमा हालेँ होइन। अनि पहिला खुट्टो हालेँ, खुट्टो हालेर यसो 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 गर्न लाएँ, त्यहाँबाट त्यही पोल्यो क्या, हेट भन्नु यो त यस्तो भने। अन्त यो हुन्न यो पोल्छ धेरै भन्दाखेरि एउटा नेपाली दाइलाई भने यो काम त हुन्न, यसलाई मैले मिचो हल्का चिसो पानी हाल्छु है दाइ भन्नु, हुन्छ हाल केही हुँदैन भनेर र उहाँले भन्नु। त्यहाँबाट त्यसलाई धुँदै गरेँ धुँदै गरेँ होइन, त्यहाँबाट त्यहीँबाटै त्यो खतम भयो। पछि त्यहाँबाट त्यो पुरा गरेँ अनि आएँ नेपालमा आएँ। नेपालमा आइसकेपछि अब जागिर लगाइदिनु भयो दाइले होइन, त्यही जागिरमा पनि उटपट्याङ भइरहेको छ।
उटपटाङ भइरहेछ, जे होस् काम चाहिँ गरिराख्नु भएको छ गर्न चाहिँ।
हजुर हजुर
अहिले तपाईँले कहिले काहीँ चाहिँ उमेर यति ठुलो भइसक्यो त यति सानो छस् भनेर कोहीले हेपेको, कोहीले चाहिँ जिस्काएको छ कि छैन?
नै हेप्ने त कसैले हेप्नुहुन्न होइन यहाँ, किनकि सबै अब चिने जानेको मान्छे हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँ यो ठाउँकोले मलाई चिनेको भनेको चाहिँ अहिले 2 वर्ष हुन 1 वर्ष हुन लाग्यो यहाँ आइसकेपछि होइन। पहिला त म तल थिएँ, तलकोले चिन्नु भएको थियो, यहाँकोले चिन्नु भएको थिएन। अनि उहाँहरूले चाहिँ यो यत्रै होला कि यसको 5-6 वर्षको भयो होला कि उमेर पुग्यो होला कि हल्का थुतुनो त यसको चाहिँ छिप्पिया छिप्पल छिप्पल जस्तो छ होइन, यो देख्दाखेरि दाढी छैन, छिप्पल छिप्पल त छ, कान्छा भन्नु भन्नु। त्यहाँबाट म सुई सुई हिँड्ने, किनकि मेरो नाम त गिरी हो, उहाँहरूले कान्छा कान्छा भन्नुहुन्थ्यो क्या। त्यहाँबाट सुई सुई कति ठुलो भएको बोलाउँदाखेरि पनि बोल्दैन भन्नु, हजुर मलाई हो र भन्नु मैले, आइ यो त यस्तरी भन्छ भन्नुभयो उहाँलाई होइन। हजुर भन्नुहोस् भन्नु त कति वर्ष भएस् भन्दाखेरि उहाँहरूले भन्दाखेरि म 32 33 त्यस्तै भन्दै गएँ कि उमेर बढ्दै गयो, त्यो उनीहरूले सोध्ने मान्छेको चाहिँ इष्ट पनि बदल्दै गयो होइन। त्यहाँबाट म 33 वर्षको भएँ नि भन्नु, ए यहाँ त तँसँग एकछिन कुरा गर्छु। त्यहाँबाट कुरा गर्दै तेरो न दाढी छन् न यो छ, त कसरी यत्रो वर्ष पुग्यो? अब तपाईँले पत्याउनु त मैले के गर्नु त नि, म पुगेको यति हो, नागिन होइन भने नागिर त हेर्नुहोस्, अझ होइन भने जानुहोस् अफिसतिर, सबै सरले चिन्नु भएको छ, सबै प्रमाण बताइदिनुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो होइन। त्योभन्दा त अझ पहिला कस्तो थियो भनेपछि सुरुमा जागिर ल्याउने बेलामा क्या, अब त्यो जागिर ल्याउने बेलामा त कतिपय सरहरू त्यहाँ त हुनुहुन्थेन होइन। अनि त्यता दाइहरूले जागिर ल्याइदिने बेलामा त्यहाँ यताउता सरसल्लाह गरेर मिलाएर चाहिँ जागिर ल्याइदिनु भयो।
सबै कुराहरू चाहिँ ठुलै भए जस्तो लाग्छ, ठुलै मान्छे हुँ जस्तो लाग्छ, तर हाइटले गर्दाखेरि कहिलेकाहीँ सानै हो कि भन्ने फिल हुन्छ कि हुँदैन?
हजुर यस्तो हुन्छ कि ठुला मान्छेहरू होइन लडाइँ गर्छन्, झगडा गर्छन् होइन। अनि त्यति बेला मलाई के खुसी लाग्छ भने ठुलो भइदियो भए त तिनीहरू जस्तै झगडा गर्दा होला है, सानै छु ठिकै छ भन्ने सबैले माया गर्छन्।
सबले माया गर्छन् एक हिसाबले।
कसैले ए बाबु यहाँ आऊ त पनि भन्छन्, सानो सानो केटाकेटीले पनि भन्छन् त्यो होइन।
ए सानो फुच्ची फाच्चीले पनि भन्छ।
धेरै जस्तो त कस्तो हुन्छ नि, त्यहाँ एकजना अहिले एउटा बच्चा थियो नि, त्यसले के भन्छ नि मलाई आफू जत्रो देख्छ होइन, त्यसैले दादा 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 गर्दै आउँछ होइन ठुलो मान्छे आयो भने।
जब कि तपाईँको छोरी छ जत्रै सानो छ, उसले तपाईँलाई दादा भनिरहेको छ।
हजुर उसले दादा भनिरहन्छ कि। अनि अरू ठुल्ठुला मान्छेले नानी यहाँ आऊ त भने ऊ पर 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 दुगुर्छ होइन। म त अब त्यो जत्रो त त्यो मान्छे जत्रो त म पनि त हो होइन, तर म त नानी भन्ने अनि दादा नमस्ते गर्छु होइन, नमस्ते गर्छु मैले होइन, त्यसले त्यस्तो गर्छु भने अब अरू झन् त्यस्तो त कति गर्छन् कति गर्छन् होइन।
तपाईँलाई हेर्ने यति बेला धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँ रमाइलो मान्छे हुनुहुन्छ, सँगै तपाईँका आफ्ना धेरै कुराहरू पनि छन् होइन, त्योभन्दा आफैले आफैलाई गफाडी पनि भन्नुभएको छ, गफ तपाईँले मिठो लगाउनुहुन्छ, तपाईँलाई आज धेरैजना दर्शकहरूलाई मिठो गफ पनि सुनाउनु भयो होइन, अन्तिममा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब सबैले चाहिँ माया गर्नुभएको छ दर्शकहरूले होइन, दिदीबहिनी दाजुभाइ बुवा आमा सबैहरूले होइन, हेर्नु भएको छ, मलाई चाहिँ राम्रो लागिरहेको छ होइन। त्यसैले उहाँहरूले चाहिँ मलाई चाहिँ मबाट मेरो मन हृदयदेखि चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद भन्न मैले चाहन्छु। अनि त्यहाँबाट चाहिँ गएँ, सक्यो, केही छैन भने अनि छोडिदिएँ।